नेपालबाट मनसुन पूर्ण रूपमा बाहिरिसकेको छ। यस अर्थमा पनि नेपालमा मौसम परिवर्तनको चक्र बिस्तारै चिसोतर्फ बढिरहेको छ। यो समयमा विभिन्न खाले सरुवा रोगहरूको जोखिम हुने गर्दछ। मौसम परिवर्तनका समयमा खास गरेर रुगाखोकी तथा भाइरल ज्वरो लगायतका सरुवा रोगको जोखिम पनि हुन्छ।
मौसम परिवर्तनसँगै अहिले नेपालका अधिकांश क्षेत्रहरूमा बिहान र बेलुका निकै चिसो बढ्न थालेको छ। चिसो बढेसँगै बिस्तारै मौसम परिवर्तनको अनुभव हुन थालेको छ। यो सँगै विभिन्न खाले सरुवा रोगहरूको पनि जोखिम बढेको छ। केही सातादेखि देशभरि भाइरल ज्वरोका बिरामीहरूको संख्या बढ्दै गएको छ। कमजोर प्रतिरक्षा भएका बालबालिका तथा वृद्ध वृद्धाहरूमा चिसोका कारण लाग्ने सरुवा रोगको जोखिम बढी हुन्छ। भाइरल ज्वरो 3 देखि 4 दिनमा आफै सन्चो हुने हुँदा खासै आत्तिनु नपर्ने चिकित्सकहरूको सुझाव छ। चिसोमा लाग्ने भाइरल ज्वरोबाट सुरक्षित हुन प्रशस्त झोलिलो खाना सेवन गर्नुपर्ने अधिकांशलाई थाहा पनि छ। मौसम अनुसार शरीरमा लाग्ने रोगहरूको प्रकार भिन्न हुने हुँदा समयमै आफ्नो स्वास्थ्यको ख्याल गर्न आवश्यक हुन्छ। चिसो मौसममा दीर्घरोगहरूले थप सताउने गर्छ। मौसमी ज्वरोमा खास गरी घ्यार घ्यार हुने, घाँटी दुख्ने, ज्यान दुख्ने, नाक बन्द हुने तथा सुक्खा खोकी लाग्न सक्ने चिकित्सकहरू बताउँछन्। हरेक वर्ष यस्ता सरुवा रोगबाट ग्रसित हुनुमा मानिसहरूको जीवनशैली नै पहिलो कारण हुने गरेको छ। आफ्नो वरिपरिको वातावरण तथा दैनिक खानपानमा ध्यान दिन सके मौसमी रोगहरूबाट सजिलै बच्न सकिन्छ। स्वस्थ खानपानको कमीले गर्दा रोगसँग लड्ने क्षमताको ह्रास आएसँगै मौसमी रोगहरूले सताउने गर्दछ। त्यसकारण चिसो बढेसँगै स्वास्थ्यमा देखिने समस्याहरूबाट बच्नका लागि अपनाउनु पर्ने सामान्य उपायको अवलम्बन गर्नुपर्ने हुन्छ। जस्तै झोलयुक्त खाना खाने, न्यानो कपडाको प्रयोग गर्ने, संक्रमितको नजिक जाँदा मास्क लगाउने, नियमित व्यायाम तथा आराम गर्ने गर्नुपर्छ। साथै सामान्य भन्दा जटिल किसिमका लक्षणहरू देखा परेमा तुरन्त स्वास्थ्यकर्मी तथा चिकित्सकको सल्लाह अनुसार औषधिको सेवन गर्नुपर्छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरोको रिपोर्ट।